नमस्कार, म चुनचुन यादव। आज म फेरि एउटा नयाँ ग्रामरको टपिक लिएर आएको छु। त्यो टपिकको नाम रहेको छ प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर अथवा structure of present continuous tense. यसमा हामी affirmative structure, negative structure, interrogative structure र नेगेटिभ इन्ट्रोगेटिभ स्ट्रक्चरको बारेमा कुरा गर्नेछौँ। हामी यदि कुनै पनि टेन्सको अफर्मेटिभ स्ट्रक्चर लर्न गर्न सकियो भने बाँकी स्ट्रक्चरहरू सिक्न एकदम सजिलो छ, लर्न गर्न एकदम सजिलो रहेको छ। यो कसरी सम्भव छ त? हामी अफर्मेटिभ सेन्टेन्समा केही फेरबदल गरेपछि हामी सजिलो तरिकाले यसलाई याद राख्न सक्छौँ अथवा लर्न गर्न सक्छौँ। अफर्मेटिभ स्ट्रक्चरमा प्राय के हुन्छ भने कुनै पनि टेन्सको सुरुमा सब्जेक्ट हुन्छ, त्यसपछि एक्जुलरी भर्ब अथवा मेन भर्ब हुन्छ, अथवा एक्जुलरी भर्ब र मेन भर्ब दुवै पनि हुन सक्छ र लास्टमा के हुन्छ? फुल स्टप हुन्छ। यदि हामी यसको नेगेटिभको कुरा गर्छौँ भने, हामी नेगेटिभ बनाउँदैछौँ भने हेर्नुहोस् यहाँ के लेखेको छ, यसमा एक्जुलरी भर्ब पछि मात्र नोट थपिएको हुन्छ। भनेको मतलब अफर्मेटिभ स्ट्रक्चरमा अथवा अफर्मेटिभ सेन्टेन्समा एक्जुलरी भर्ब पछि यदि हामी नोट थपिदिन्छौँ भने त्यो के हुन जान्छ? Negative structure. त्यस्तै इन्ट्रोगेटिभ स्ट्रक्चर हामी कुरा गर्छौँ भने यहाँ के लेखिएको छ चोटि हेर्नुहोस् त, यसमा एक्जुलरी भर्बलाई सुरुमा राखिएको हुन्छ र अन्तमा के हुन्छ? क्वेसन मार्क हुन्छ। अर्थात् यो अफर्मेटिभको स्ट्रक्चर जुन छ या अफर्मेटिभ जुन सेन्टेन्स छ, अफर्मेटिभ जुन सेन्टेन्स छ यसमा के गर्ने? एक्जुलरी भर्बलाई सुरुमा राखिदिने हो र बाँकी जस्ताको त्यस्तै राख्दै अन्तमा के दिनुपर्छ? क्वेसन मार्क दिनुपर्छ। त्यस्तै यदि हामी नेगेटिभ इन्ट्रोगेटिभको कुरा गर्दैछौँ भने अथवा नेगेटिभ क्वेसनको कुरा गर्दैछौँ भने यसमा auxiliary verb plus N apostrophe T, यसको मतलब हामी सुरुमा एक्जुलरी भर्ब राख्ने हो, त्यसपछि टाँसेर एन अपोस्ट्रोफी टी दिने हो, अथवा एक्जुलरी भर्ब लेखेर त्यसपछि सब्जेक्ट दिने हो, त्यसपछि के दिने हो? नोट दिने हो र लास्टमा के दिने हो? क्वेसन मार्क दिने हो। जुन हामी कहाँबाट गर्ने हो? यो अफर्मेटिभको सेन्टेन्सबाट अथवा अफर्मेटिभको स्ट्रक्चरबाट। अब केही इक्जाम्पलहरू हेर्नुहोस् त। I am cooking rice छ, यसमा सब्जेक्ट छ, एम एक्जुलरी भर्ब हो, त्यसपछि के छ? भी फोर छ अथवा मेन भर्ब छ, अन्तमा के छ? यहाँ फुल स्टप छ। अब यसको हामी के गर्नेछौँ? नेगेटिभ बनाउनेछौँ। नेगेटिभ बनाउँछौँ भने हामी के सिकेका छौँ? नेगेटिभमा मात्र के गर्नुपर्छ? नोट थप्नुपर्छ। कहाँ थप्नुपर्छ? हो, एक्जुलरी भर्ब पछि। त्यसको मतलब के हुन्छ? I am not cooking rice. ठिक छ। अब हामी के गर्दैछौँ? इन्ट्रोगेटिभ सेन्टेन्स बनाउन गइरहेको छौँ। कुनको? प्रेजेन्ट कन्टिन्युअसको अथवा अफर्मेटिभ स्ट्रक्चरबाट हामी कसरी इन्ट्रोगेटिभ बनाउने। इन्ट्रोगेटिभमा हामी के पढेका छौँ? सुरुमा के दिने हो? एक्जुलरी भर्ब राखिदिने हो। त्यसमा एक्जुलरी भर्ब के हो? एम हो। त्यसपछि के लेख्ने हो? बाँकी जस्ताको त्यस्तै एम भयो, त्यसपछि आयो बाँकी छ सुरुदेखि लिएर लास्टमा लेख्ने हो एम I cooking rice, अनि लास्टमा के दिने हो? Question mark. हेर्नुहोस् त, छ, एमलाई सुरुमा राखेका छौँ, त्यसपछि सब्जेक्ट छ अनि कुकिङ राइस मात्र यहाँ लास्टमा के लेखेको छौँ हामी? Question mark. त्यस्तै नेगेटिभ इन्ट्रोगेटिभमा के पढेका छौँ हामी? दुईवटा कुरा पढेका छौँ। एउटा चाहिँ सुरुमा एक्जुलरी भर्ब राखिदिने हो, त्यसैमा टाँसेर के गर्ने हो? एन एपोस्ट्रोफी टी, अथवा एक्जुलरी भर्ब त्यसपछि सब्जेक्ट त्यसपछि के गर्ने हो? नोट दिने हो, अनि जे बाँकी छ त्यो लेख्ने हो, लास्टमा क्वेसन मार्क लेख्ने हो। यहाँ V4 बाँकी थियो, राइस बाँकी थियो, त्यो भएर लेखेँ अनि अन्तमा के गरेँ? क्वेसन मार्क दिएँ। अर्को हेर्नुहोस् त, she is playing cricket छ। अब यसको नेगेटिभ के हुन्छ? गुड, के हामीलाई थाहा छ नेगेटिभमा के गर्नुपर्छ? एक्जुलरी भर्ब पछि नोट थपिदिनुपर्छ। यसको मतलब के भयो? She is not playing cricket. अब इन्ट्रोगेटिभ के हुन्छ? हो, इन्ट्रोगेटिभमा हामी के गरेको छौँ? सुरुमा एक्जुलरी भर्ब लेखिदिने हो अनि अफर्मेटिभको बाँकी जस्ताको त्यस्तै लेखिदिने हो अनि अन्तमा के दिने हो? Question mark. त she is playing cricket थियो, के गरे? इजलाई सुरुमा राखिदिए, is she playing cricket, लास्टमा क्वेसन मार्क। त्यस्तै नेगेटिभ इन्ट्रोगेटिभमा इजन्ट सी प्लेइङ क्रिकेट, अन्तमा के गरिदिए? Question mark. Clear छ? अब अर्को, you are writing a letter. अब यसको नेगेटिभ बनाउनु छ भने के गर्ने हो? आर पछि नोट लेखिदिए, you are not writing a letter. इन्ट्रोगेटिभमा are you writing a letter, अनि नेगेटिभ इन्ट्रोगेटिभमा aren't you writing a letter. Clear छ? हो। अब स्ट्रक्चर अफ प्रेजेन्ट कन्टिन्युअस सेन्टेन्सबाट हामी स्ट्रक्चर के सिक्यौँ भने एकचोटि तपाईँहरू याद गर्नुहोस् त इक्जाम्पलहरूलाई। हो, अफर्मेटिभ स्ट्रक्चर सुरुमा पढ्यो, सब्जेक्ट प्लस is थियो एउटामा, एम थियो, आर थियो, अथवा एम is are थियो, त्यसपछि के थियो? V4 थियो, अन्तमा फुल स्टप थियो। अनि नेगेटिभ यसको बनाउनु छ, नेगेटिभमा के गर्ने हो? मात्रै एक्जुलरी भर्बपछि नोट थपिदिने हो। त सब्जेक्ट हो, सब्जेक्ट भयो, एम is are भयो, त्यसपछि गरिदिने हो नोट थपिदिने हो, अनि V4 छ भने V4 दिने हो, अन्तमा फुल स्टप दिने हो। इन्ट्रोगेटिभमा एम is are भनेको एक्जुलरी भर्बलाई सुरुमा राख्ने हो, त्यसपछि सब्जेक्ट राख्ने हो, त्यसपछि भर्ब फोर, अनि लास्टमा के गर्ने? क्वेसन मार्क गर्ने हो, हैन? Auxiliary verb plus subject plus verb four, लास्टमा क्वेसन मार्क। यो के भयो? प्रेजेन्ट कन्टिन्युअसको इन्ट्रोगेटिभ स्ट्रक्चर हो। अनि नेगेटिभ इन्ट्रोगेटिभमा के गर्ने? यसैमा एक्जुलरी भर्ब लेख्नुपर्छ, एम is are भयो, त्यसपछि के गर्नुपर्छ? सब्जेक्ट लेख्नुपर्छ, त्यसपछि नोट लेख्नुपर्छ, अनि के गर्ने हो? बाँकी V4 छ भने V4 लेख्ने, लास्टमा क्वेसन मार्क। अथवा हामी के गर्ने? एम is are पछि एन एपोस्ट्रोफी टी लेखिदिने हो, अनि बाँकी जस्ता त्यस्तै लास्टमा क्वेसन मार्क। यो भयो प्रेजेन्ट कन्टिन्युअसको स्ट्रक्चरहरू। एकचोटि फेरि हेर्नुहोस् त, अफर्मेटिभको स्ट्रक्चर के हुन्छ? Subject plus am is are plus V4। नेगेटिभमा के हुन्छ? मात्रै नोट थप्नुपर्छ, त एम is are छँदैछ, नोट दिए। इन्ट्रोगेटिभमा के हुन्छ? एक्जुलरी भर्ब सुरुमा राख्नुपर्छ, एम is are यहाँ सुरुमा राख्दैन, त्यसपछि सब्जेक्ट, त्यसपछि V4। Negative इन्ट्रोगेटिभमा के गर्ने हो? एन एपोस्ट्रोफी टी एक्जुलरी भर्बमा टाँसेर लेखिदिने हो, अनि लास्टमा क्वेसन मार्क, अथवा सब्जेक्ट पछि नोट लेखिदिने, लास्टमा क्वेसन मार्क। त्यो के भयो हाम्रो नेगेटिभ इन्ट्रोगेटिभको स्ट्रक्चर। क्लियर छ? अब the use of am is are. अब हामी एम कहाँ प्रयोग गर्ने हो, इज कहाँ प्रयोग गर्ने, आर कहाँ प्रयोग गर्ने हो? किनभने प्रेजेन्ट कन्टिन्युसमा तीनवटा एक्जुलरी भर्ब आएको छ, एम आएको छ, इज आएको छ, आर आएको छ। यदि हाम्रो सब्जेक्ट आएछ भने के दिने हो? एम दिने हो। सिङ्गुलर सब्जेक्ट अथवा he, she, it, etc यस्तो छ भने हामी के दिने हो? इज दिने हो। र प्लुरल सब्जेक्ट जस्तै we, you, they, etc छ भने के दिने हो? आर दिने हो। क्लियर छ एम is are मध्ये? यस, आजको लागि यतिकै। Thank you. अर्को भिडियो लिएर फेरि म आउने नै छु। धन्यवाद। Thank you.